सम्माननीय सभामुख महोदय, म आज निकै भारी मनका साथ मेरो निर्वाचन क्षेत्र झापाको मेचीनगर स्थित बाहुनडाँगीका जनताहरूको पीडा लिएर यो सदनमा उपस्थित भएकी छु। सभामुख महोदय, हिजो बिहान 62 वर्षीय पद्मा पौडेलले आफ्नै घर बाहिर निस्किएर फुल टिप्ने क्रममा हात्तीको आक्रमणमा परी ज्यान गुमाउनुभयो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। र आज बिहान मेचीनगर 1का किसानहरूको 3 बिघा जति, लगभग 3 बिघा जति मकै नष्ट हात्तीले गरिदिएको छ। बाहुनडाँगीका मानिसहरूका लागि हात्तीको त्रास यो कुनै नयाँ कुरा होइन। यो समस्या विगत 35-40 वर्षदेखि भोग्दै आइरहेका छन्। बिहान खेतमा जाँदाखेरि हात्तीले मारिदिन्छ कि भन्ने डर हुन्छ उहाँहरूलाई। साँझ घर फर्कदा बाटोमै हात्तीले आक्रमण गर्छ कि भन्ने डर हुन्छ। त्यति मात्रै होइन, राति सुतेकै ठाउँमा हात्ती आएर घर भत्काएर सुतेकै ठाउँमा आक्रमण गरेर परिवारलाई एउटै चिहान बनाइदिन्छ कि भन्दै दैनिकी बितिरहेको हुन्छ। त्यहाँका नागरिकहरूलाई भेट्दा हरेक पटक एउटै कुरा भन्नुहुन्छ, साँझ हुने बित्तिकै डर लाग्छ, ढुक्क भएर सुत्नसम्म पाइँदैन, किनकि त्यहाँ एउटा दुईटा मात्रै होइन, प्रत्येक साँझ 40देखि 50को हाराहारीमा भारतबाट नेपाल हात्तीहरू प्रवेश गर्ने गर्छन् र ती हात्तीहरू रातभरि बाहुनडाँगीमा बस्छन् र बिहान भएपछि पुनः भारत फर्कने गर्छन्। सभामुख महोदय, यो समस्या केवल ज्यान जाने कुरा मात्रै होइन, वर्षभरि पसिना बगाएर लगाएको धान, मकै, सुपारी र अन्य अन्य बाली एकै रातमा नष्ट हुन्छ। घरगोठ भत्किन्छन्, किसानको महिनौको मेहनत केही समयमै समाप्त हुन्छ। आजको दिनसम्म पनि मेरा बाहुनडाँगीवासीहरूले राज्य भएको महसुस गर्न पाएका छैनन्। त्यसैले म सभामुख मार्फत सरकारलाई चारवटा कुरा माग राख्न चाहन्छु। पहिलो नम्बरमा बाहुनडाँगीलाई हात्तीको चरन क्षेत्र बनाएर दुई नम्बरी धन्दा गर्न पल्किएका व्यक्तिहरूलाई तुरुन्त कारवाही गरियोस् र चरन क्षेत्र बनाउनका लागि खोलिएका
सम्माननीय सभामुख महोदय, आज म सुर्खेत जिल्लामा घटेको अत्यन्त दुःखद र संवेदनशील घटनाप्रति नेपाल सरकार, गृह मन्त्रालय र सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सुर्खेतको लाटीकोइली 10 निवासी 21 वर्षीय युवा साबिर बकसको जिल्ला प्रहरी कार्यालय सुर्खेतको हिरासतमा मृत्यु भएको घटनाले आम नागरिकलाई स्तब्ध बनाएको छ। यो एउटा परिवारमाथि परेको पीडा मात्र होइन, यो राज्यको सुरक्षा निकाय, मानव अधिकार र कानुनी शासनसँग जोडिएको विषय पनि हो। सभामुख महोदय, परिवारको भनाइ अनुसार जेठ 27 गते एक व्यक्तिले जाहेरी दिएपछि सादा पोसाकमा प्रहरीहरू साबिर बकसको घरमा पुगेका थिए। बिहान करिब 11 बजे, जुन बेला उनी आफ्नो आमासँग खाना खाइरहेका थिए। परिवारका अनुसार प्रहरीले उनलाई थोरै सोधपुछ गर्नुपर्छ भन्दै घरबाट बाहिर बोलाएर केही समयमा नै हतकडी लगाएर मोटरसाइकलमा राखी जिल्ला प्रहरी कार्यालयतर्फ लगे। सभामुख महोदय, छोरालाई यसरी लगिरहेको देखेर उनकी आमा रुँदै कराउँदै पछि पछि गइन्। आमाको दाबी अनुसार जिल्ला प्रहरी कार्यालय अगाडि रहेको प्रहरी बिटमा केही प्रहरीहरूले साबिरमाथि हातपात गरेको उनले आफ्नै आँखाले देखेकी थिइन्। छोरालाई भित्र लगेर थुनेपछि आमा फर्किन् र राति 9 बजे जिल्ला प्रहरी कार्यालयबाट फोन गरेर भोलि बिहान भेट्न बोलाएपछि जेठ 28 गते बिहान आमा पुग्दा 3 दिनपछि मात्र भेट्न मिल्छ भनी आमालाई फर्काइयो। जेठ 30 गते जिल्ला प्रहरी कार्यालयले फेरि फोन गरेर छोरा बिरामी छ, कर्णाली प्रादेशिक अस्पतालमा आएर भेट्नु भन्दाखेरि त्यहाँ साबिरको मृत्यु भएको देखिन्छ। आमाले त्यहाँ देख्दाखेरि साबिरको मुखबाट रगत बगेको र शरीरका विभिन्न भागमा चोटपटकको सङ्केत देखिएको दावी गर्नुभएको छ। यी सबै विवरण अहिले सार्वजनिक बहसका विषय बनेका छन् र जनमानसमा अनेकौँ प्रश्नहरू उठिरहेका छन्। सभामुख महोदय, म यहाँ कुनै व्यक्ति वा निकायलाई अनुसन्धान सम्पन्न नहुँदै दोषी करार गर्न चाहन्न, तर राज्यको नियन्त्रणमा रहेको एक नागरिकको मृत्यु भएपछि गम्भीर प्रश्न उठ्न स्वाभाविक।
सम्माननीय सभामुख महोदय, आज म अन्य विषयमा नभई नेपालको सीमा सुरक्षा सम्बन्धी गम्भीर विषयमा सदनको ध्यानाकर्षण गराउन चाहन्छु। सुस्ताको समस्या कुनै नयाँ समस्या होइन, यो धेरै वर्षदेखि अल्झिएको विषय हो। गण्डकी नदीले आफ्नो धार परिवर्तन गर्दै जाँदा सुस्ता क्षेत्रमा नेपालको धेरै जमिन विवादित बनेको छ। पछिल्लो समय त्यहाँ भारतीय सशस्त्र सीमा बल एसएसबीका गतिविधि तथा स्थानीय नागरिकलाई धम्क्याइएको भन्ने समाचार सार्वजनिक भएका छन्। यस घटनाको वास्तविकता के हो? सरकारले यसबारे के कस्ता कदम चालेको छ र आगामी रणनीति के छ भन्ने विषयमा स्पष्ट जानकारी लिन आवश्यक छ। त्यस्तै लिपुलेख, लिम्बियाधुरा र कारापानी जस्ता क्षेत्रहरू नेपालको राष्ट्रिय स्वाधीनता र मौलिक अखण्डतासँग जोडिएको संवेदनशील विषय हुन्। यस्ता समस्या केवल ती क्षेत्रहरूमा मात्र सीमित छैनन्, अन्य सीमा क्षेत्रहरूमा पनि विभिन्न प्रकारका विवाद र चुनौतीहरू विद्यमान छन्। कुनै पनि राष्ट्रको सार्वभौमिकताको आधार भनेकै आफ्नो भूभागको र संरक्षण र सीमाको सुरक्षाको सुनिश्चितता हो। यदि राज्यले आफ्नो भूमि र सीमाको रक्षा गर्न सकेन भने त्यसले देशको सार्वभौमिकतामै प्रश्न उठाउँछ। त्यसैले नेपाल सरकारले सीमा सम्बन्धित सबै विषयको सत्य तथ्य छानबिन गरी आवश्यक कूटनीतिक पहल गरी अघि बढाओस् भन्ने मेरो आग्रह छ। आवश्यक परे दुई देशको सहमतिमा सीमावर्ती क्षेत्रमा वाल लगाउनु परे वाल, नत्र भने काँडे तारबार भन्ने पनि लगाइयोस् भन्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, जङ्गली हात्तीको आतङ्क नयाँ विषय होइन, तर पछिल्ला वर्षमा यो समस्या झन गम्भीर बन्दै गई मानव र वन्यजन्तुको द्वन्द्वको रूपमा लिएको छ। हालै मेचीनगर 4 का स्थानीय पद्मा पौडेलको जङ्गली हात्तीबाट आक्रमण भएको दुःखद निधन र यस समस्याको ताजा र पीडादायी उदाहरणहरू म उहाँप्रतिको हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु। र यसको समाधानका लागि चाहिँ तत्कालीन सरकारले चाहिँ भारत र नेपाल बीच चाहिँ समन्वय गरी र यसको पूर्व सूचनाहरूको लागि व्यवस्था गर्नलाई चाहिँ, किनभने यो समस्या चाहिँ एउटा गीत गाए जस्तै भइसक्यो र जनताले पनि हामीलाई धेरै यो खालि सदनमा बोल्ने मात्रै केही नहुने भन्ने कुराहरू आरोप आएको हुनाले हामीले यसको लागि समाधानको लागि तत्कालीन मानव पहिलो भन्ने कुरालाई चाहिँ प्राथमिकता दिएर दुई देशमा चाहिँ हामीले समन्वय गरेर यसको चाहिँ हामीले व्यवस्था गर्नुपर्छ भन्ने सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु।
सम्माननीय सभामुख महोदय, जेनजी आन्दोलनका युवा शहीद र घाइतेको रगतले लिएर आएको यो जनादेश दुई तिहाईको सरकारले बनेको छ, तर यिनै युवाहरूको घर घरमा गएर पक्राउ पुर्जी गर्न थालेको छ। निर्दोष युवाहरूलाई झुटा मुद्दामा फसाउँदैछ। काभ्रेको पनौतीमा त झन् नयाँ एसपी आउने बित्तिकै यस्तो सुरु भएको छ। सरकारले झुटा मुद्दा खारेज गर्ने प्रतिबद्धता दिए पनि अझै कार्यान्वयन किन भएको छैन? युवाहरूको त्याग र सङ्घर्षले र समर्थन बिना यो सरकार अघि बढ्न सक्दैन। त्यसैले जेनजी आन्दोलनका झुटा मुद्दा यथाशीघ्र खारेज गरियोस् भन्ने म भन्न चाहन्छु। र मुद्दा जेनजी आन्दोलनका सहभागी भएकै कारण झुटा मुद्दामा फसाएका युवाहरू घर घरमा गएर प्रहरीले आतङ्क सिर्जना गरिरहेको छ र अहिले यो बन्द कहिले हुन्छ र नागरिकले चैनको सास कहिले?
माननीय सभामुख महोदय, हिजो मेरो क्षेत्रमा घटेको एउटा हृदय विदारक घटनाले मलाई भित्रैदेखि झकझगाइदिएको छ। एउटी सानी अबोध छोरी साइबर बुलिङको यस्तो भयानक शिकार भइन् जसले उनलाई आत्महत्याको प्रयास गर्ने सम्मको परिस्थितिमा पुग्न बाध्य गरायो। सभामुख महोदय, हिजो ती छोरीकी आमा रुँदै छटपटाउँदै म कहाँ आइपुग्नुभयो। उहाँको आँखामा आफ्नो सन्तान गुम्न लागेको त्यो कहाली लाग्दो डर स्पष्ट देखिन्थ्यो। एउटा आपराधिक मानसिकता भएको व्यक्तिले फेक आइडी बनाएर ती बालिकालाई निरन्तर मानसिक यातना दिइरह्यो। यति मात्र होइन, ती बालिकाका तस्बिरहरूलाई अन्य केटाहरूको तस्बिरसँग जोडेर भ्रामक र अश्लील सामग्री बनाई सामाजिक सञ्जालमा भाइरल गरिदिने धम्की दिँदै चरम ब्ल्याकमेलिङ गरियो। यो कुनै सामान्य जिस्काई थिएन सभामुख महोदय, यो त ती बालिकाको आत्मसम्मान र स्वतन्त्रताप्रति गरिएको क्रूर प्रहार थियो। सौभाग्यवश समयमै उद्धार हुनाले उनी आज हामीमाझ जीवित छिन्। तर म सोध्न चाहन्छु सभामुख महोदय, के यो एउटा मात्र घटना हो त? आज हाम्रो देशका हजारौं छोरीहरू यस्ता अदृश्य साइबर अपराधीहरूको जालमा सजिलै परेर भित्रभित्रै जल्न बाध्य भएका छन्। त्यसैले म यो गरिमामय सदन मार्फत सरकार, शिक्षा मन्त्रालय, गृह मन्त्रालय र सूचना तथा सञ्चार मन्त्रालय सबैको गम्भीर ध्यानाकर्षण गराउँदै यी कुराहरूको जोरदार माग गर्न चाहन्छु। देशको प्रत्येक विद्यालयहरूमा कक्षा 7 देखि 10 सम्मका विद्यार्थीहरूको लागि महिनामा कम्तीमा 2 पटक अनिवार्य रूपमा साइबर सेक्युरिटी र साइबर बुलिङ विरुद्धको अवेरनेस प्रोग्रामलाई पाठ्यक्रममै समावेश हुने व्यवस्था लागू गरियोस्। साइबर ब्युरोको क्षेत्राधिकारलाई काठमाडौँ बाहिर पनि सशक्त रूपमा विस्तार गरी प्राविधिक रूपमा सक्षम साइबर सेक्युरिटी युनिटको स्थापना गरियोस् ताकि ती पीडितहरूले स्थानीय तहबाटै सुरक्षित रूपमा उजुरी दर्ता गरी सजिलै न्याय पाउन सकोस्। सूचना तथा सञ्चार मन्त्रालयले विशेष गरी साइबर बुलिङ हुने साइट, फेसबुक र ब्याङ्किङ फ्रड हुने माध्यम वाट्सएपसँग।
सम्माननीय सभामुख महोदय, कैलाली जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4 म निर्वाचित भएको क्षेत्र, त्यहाँ गोदावरी नगरपालिका हुँदै बग्ने गोदावरी नदीले जेठ 19 गते त्यसमा आएको बाढीले बगाएर महेश्वरी धमला र कल्पना साउदको स्वर्गारोहण भएको छ। उहाँको आत्माको चिर शान्तिको निम्ति म कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारजनमा समवेदना रहेको छ। बडो अचम्म लाग्छ सभामुख महोदय, यो बर्खाको समयमा सडक किन विस्तार गर्नु पर्यो, गरिबका टहराहरू किन भत्काउनु पर्यो? यदि केन्द्रीय सरकारले यस्तो खालको निर्देशन दिएको हो भने केन्द्रीय सरकार जवाफदेही बन्नुपर्छ, होइन भने स्थानीय सरकार र प्रदेश सरकारले केन्द्रीय सरकारलाई देखाउँदै जनताहरूलाई उठीबास बनाउने, रुवाउने कामहरू गरिरहेको छ। मेरै निर्वाचन क्षेत्रको गोदावरी नगरपालिकाकै वडा नम्बर 4 की धनादेवी धामीको टेम्पोलाई भिरबाट खसाएको सम्बन्धमा सरकारले छानबिन सुरु गरेको छ। त्यसको लागि म गृह मन्त्रालय र नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। निष्पक्ष छानबिन हुन्छ भन्ने कुरामा म विश्वस्त छु। कम्तीमा मानवीय संवेदनशीलतालाई मध्यनजर गरेर देशभरि यो सडकलाई, सडक आसपास र वन अतिक्रमण हटाउनका निम्ति बर्खाको समयमा कहीँ पनि यस्ता खालका कामहरू नगरियोस् भन्ने अनुरोध यहाँ मार्फत गर्न चाहन्छु। यसै गरी कैलाली जिल्लाको विभिन्न क्षेत्रमा हावाहुरीका कारणले गर्दा धेरै ठुलो धनजनको क्षति भएको छ। सम्बन्धित निकायलाई तत्काल राहतका सामग्रीहरू वितरण गर्नको लागि अनुरोध गर्दछु। मल पर्याप्त छैन, भन्सारमा सहजीकरण गरियोस्, किसानहरूले आफै व्यवस्था गर्नुहुन्छ। धन्यवाद। जय देश, जय घन्टी।